Hello guys, welcome back to my YouTube channel. हाम्रो बिहानको सुरुवात भएको छ चियासँग। आज चाहिँ म चप्रमारी आएको छु। चप्रमारी भनेको चाहिँ सुरुङ्गा हो। सुरुङ्गामा आएको छु धान रोप्न। सो
सो हामी चाहिँ चिया खाँदैछौँ अहिले।
चिया खाँदैछु मैले चाहिँ।
अहिले चाहिँ हाम्रो 8 बज्यो, चिया खाने बेला भयो। अब रोप्न जाँदा 8:30 हुन्छ।
यिनीहरू त 8 बजे, हामी त घर उहाँ पुगेर आउँदा पनि भर्खर उठ्दो रहेछन् भनेपछि म कस्तो खतरा उठ्दो रहेछु जिनियस।
आज मात्रै एक दिनमा
एक दिन पनि उठ्नु ठुलो कुरो हो नि। त्यही भएर अब हामी त धान रोप्न आँटेको, हाम्रो धानको
कुसुमले।
त्यही हो। आजको चिया मेकर चाहिँ उहाँ हो, चसानो चिया मेकर। कति बेला नि मलाई बनाउनु नि। यता आन्टी हुनुहुन्छ, टक्रक्क पारेर बस्नुभएको छ। यता बाबा हुनुहुन्छ।
अब देवी अङ्कलको छैन, बन्द भइसक्यो।
ल हाम्रो कोको पनि छ यहाँ, ड्याडी सानो
अब ट्र्याक्टर जाने ठाउँ छैन, फरुवाले जोतेर
यसको हग्नको तयारी हुँदैछ लुसको। म अहिले भर्खर आएको, सन्चै छु। तपाईँ? सो गाइस, म चाहिँ खेतला लिन गएको। उता बाहिर बाहिर विदेश कोरिया। ओए कुसुम, मेरो उयो तान्देऊ न। सो गाइस, म चाहिँ अब खेताला लिन गएको, तान्देऊ न गाडी। अब आन्टीले यहाँनिर सागपात राख्नुभएको रहेछ।
टाउको दुखिरहेको छ हौ आज। रोप्ने रोपाइ भनेर हो कि बा,
गर्मीले रोपाइ पनि होला एउटा एउटा त गर्मीले। मम्मीहरू रोप्न थालेका?
खोइ थाल्दै हुन्छ होला।
को हो तिनीहरू?
होइन, मम्मीहरू उपर बिउ सार्दै हुन्छ, त्यो अर्कै हो। भट्टराई अङ्कलहरू।
ए ल ल, म गएको। ल
ल बिस्तारै जाऊ।
ल। यो माया तिमी नै मेरो। त्यही हो गाइस, अब गर्छु भनेपछि गर्नुपर्छ होइन। खेताला लगाएर हाम्रो चाहिँ अलिक धेरै छ क्या खेतहरू, एक दुई उयो छैन, त्यही भएर खेतालाहरू लिन जानुपर्छ। अब रोप्न बोलाएपछि त आफैले ल्याउनै पुऱ्याउनै गर्नुपर्छ नि त। अनि त्यही भएर हो यो अलिकति बाटो अफरोड छ यहाँबाट त पिचै पिच हो, पिचै पिच। अनि त्यही भएर हो बिलारो लिएर आइज न। सो गाइस, म चाहिँ आइपुगेको छु होइन खेताला लिन, तर कसलाई लग्नुपर्ने भन्ने थाहा छैन।
बुवाले र हजुरले
के भएको तेरो आँखा सुन्नेको?
भर्खर भर्खरभन्दा पनि 15-20 मिनट बेला कस्तो राम्रो देखेको बादल।
ए औ उहाँ हेर्न कस्तो, म त्यही भन्न आँटेको थिएँ क्या, यस्तो कस्तो क्या खतरा देखेको म त बादलमा यस्तो ला।
ऊ भुइँचालो आएको हो कि क्या हो अहिले?
नमस्कार,
ऊ हजुरको मान्छेले
त मैले हेर्दै थाहा पाएँ त मेरै हो भन्ने।
यो चक्का घुमिरहेको
अनि 100 स्पिडमा आएर रोकेको नि त, अनि त्यही भएर यहाँ उकालोमा पऱ्यो।
100 स्पिड
घुमाउनु उता जस्तो घुमाइरह न।
किन तिनीहरू आए?
खेताला लिएर आउँछन् अब।
तिनीहरू आइपुगे? अनि किन घुमाइराख्नु, अहिले आएपछि घुमाउँदा भइहाल्यो नि।
गाडीमा।
भर्खर उठ्यो कि मेरो पुन्टी आउनु त अनि।
यो पुन्टी हो
सुन्नु
अँ
ला।
सुन्नु, शनिबार हाम्रो इक्जाम छ होइन, ए आइतबारदेखि, अनि आइतबार सकिन्छ होइन।
अँ अँ आइतबार सकिन्छ त्यही दिन?
मतलब आइतबार एक हप्ता क्या, अनि त्यसपछि फेरि ड्राइभ
ए अँ ल।
ल।
यो त कस्तो अनि उठेर यहाँ आइज न मामुसँग अँगालोमा र। तिमी त म मामु होइन एक जमानाको, मामु भन्थ्यौ त नि सानोमा त मलाई, अहिले त मामु भन्न छोड्यौ त अनि। मामु भन, I love you भन, I love you more, hi guys भनिदेऊ।
मामु I love you, hi guys. Film हेर्न जानुपर्ने हौ, आइगाइस भनेर याद आयो। हामी फिल्म हेरेर गएको थियौँ नि।
हामी फिल्म हेर्न जानुपर्छ।
पुष्पा कुन कुन फिल्म हेर्न पो गएको थियौँ हामी? पुष्पा।
ए एउटा बिरालो पकाडेर ल्याउन सकेनौ तिमीले? त्यस्तो
गाडीमा भाग्यो। आउँछन् आउँछन्।
ज्याद्रो कप्टी छ बिरालो।
को ए आकेकोबाट ल्याएको अलिक गाह्रो छ हजुरको त, हजुरकोबाट ल्याएको त।
दिदीबहिनीलाई तिनी लिएर आएको एउटा जान।
घर गएको खेताला लिएर आऊ, अब चिनी लिएर आऊ, अब एकछिनमा पोस्ट हामी पनि जान्छौँ, छोड्दिनँ त्यत्तिकै भनिदिएको।
कहिले त म जान्छु।
डबल ट्रिप गर्नु मैले
होइन हजुरले होइन, बुवाले के भन्नु
फेरि आउँछु भन्नुहुँदैछ जानु।
चढ्नु
के गर्नु अब?
लिएर आउनु हामी चाहिँ।
चिनी लिएर आउनु अहिले?
लिएर आएको थिएँ अनि त्यहाँ आउँदासँग लिएर आइहाल्यो।
कता हो दोकान साँच्ची? ए
होइन दोकानमा पनि बिर्सेको यहाँको।
होइन, यताको दोकान जाने कि उताको?
भोलि भ्याउनुहुन्छ
सो गाइस अब हामी चाहिँ चिनी लिन जान आँटेको होइन।
उता यो माउसुरी त नि होइन, आमा चाहिँ ए आमालाई चिनीहरू भर्खर आउँछ नि त, आमा गरी पालि घुमेर। अनि त्यसपछि आमा हिँड्न जानुहुन्छ यिनीहरू कति हिँड्नु न हिँड्नु चिनी जाँदा आमा।
ओ यहाँ त बाख्रै बाख्रा खाँदा नि। ए
अनि
यो मैले सेकेन्ड पढेको, मैले यो स्कुल कति वर्ष पढेको है, दिव्यारत्न। यो चाहिँ दिव्यारत्न स्कुल हो, यसको नाम चाहिँ दिव्यारत्न हो, अहिले चेन्ज हो।
दोकान चाहिँ पछाडि
अनि हामी चाहिँ दोकान कुन हो दोकान फेरि?
पछाडि गइसक्यो।
के हेरेर बसेको त नि यत्रो बेर?
अनि दिव्यामा स्कुल खिच्न चाहिँ कसले मैले
ए ला दोकानै छुट्यो त, यस्ता यस्ता मान्छे। म त गएको गएँ, अहिले चक्कर मारी पनि पुग्दिन्थेँ फेरि। म चाहिँ हल्का सिङ्गर हो होइन, त्यो ऊ चाहिँ डेन्जर सिङ्गर।
हल्का जेनेटिक्स।
जाडोले लाठो छु दुवै। आज मैले के खाएको थिइनँ कसम, मकै पनि मिठो लाग्दैछ मलाई त।
मेरो मकै सकाएको।
बाटो बनाइदिएको हौ खाने, हेर्नु कस्तो दामी बाटो बनाइदिइरहेको छु।
Thank you for बनाइदिनु बाटो।
भिडियोमा त thank you भन्नै पऱ्यो नि। लु बस। तिमीहरूकोमा चिनी दिँदाखेरि दाना गन्दै दिन्छन् हो।
त्यो अर्को त दिने हुन्छ उखाले उकाउ उयो के भन्छ हौ त्यसलाई, उगाउनु भन्छ नि त्यो, त्यो हरायो भने त्यहाँदेखि।
त्यहीले उगाउनु पर्छ भन्ने छ त। यहाँबाट पर्खेको निक्लेका थियौँ नि हामी। देख्यौ कस्तो बाटोमा कण्ठ बनाइदिन्छु। अब चाहिँ हामी
मेरो बाबा कस्तो, मेरो बाबा त्यस्तो खिच्दाखेरि आउँदै गयो, आइपुग्यो आयो। पुष्पाले डायमन्ड बनाएको
कसले
हो, बजार देखाइदिनु न,
लाने यता जाउँ न प्लिज।
म उठ्नु पर्ने हो।
अब के गर्नु त, अब बाख्राले अब यति इङ्ग्लिस बुझ्दैन होला। ल बाख्रा यस्तो जबरे। ओहो गुड गुड। ए एकछिन उभिन, एकछिन एकछिन यता घुम, उता उता भित्र भित्र यता। Thank you thank you. ल भयो आइज। बा उल्लु बनाया बडा मजा आया।
बासुलाई उल्लु बनायौँ हामीले बासु।
हामीले आयो।
तिम्रो कसरी ए दिदी उत्रिम डर डर लाग्यो हौ, उत्रिम
उत्र उत्र उत्रि नै पर्छ यो फर्स्ट गाडी। बुवा गइसके।
उत्रिम
अँ तान त,
तान्नु कि छैन?
ठेल्दा पनि हुन्छ तान्दा पनि हुन्छ। सक्छौ ठेल्न?
तान्न सकेँ मैले, भयो।
गाडी आउँदैछ उता। यस्तै हुन्छ क्या यो चार चक्के गाडीमा नि। अब आउँदैछ हेर ल, अलिक पछाडि सार्नु ल, हाम्रो त गाडी फस्यो, के गर्नुहुन्छ? ठेल्नुपर्छ आउनु त।
हाम्रो अङ्कल है बिहान
त त्यहाँबाट लक्ष्मी दिन्न भने हजुर
अलिक जानु जान्छ।
ठेल्नु न जान्छ। ए ल धन्यवाद। लु बस, कि हिँड्दै जान्छ त्यही। डरायो उता फेरि। आम्मामा सातो गयो यति भएपछि यस्तो म कस्तो कस्तो ठाउँमा फसेर निस्केको छु।
हाँस्नै पर्छ अझै।
अब के गर्नु त त्यहाँ रुनु भएन कराउनु भएन।
खेताला त गायब छ नि त, अनि हिँड्दै गाइज हामी चाहिँ खेताला आइसक्यो। अनि उहाँ चाहिँ पढ्दैछन्, उनीहरूको चाहिँ एक्जाम रहेछ होइन। अनि म चाहिँ अब जान्छु,
एक्जाम होइन, अब एक्जाम भनेको आइतबारदेखि सुरु हुन्छ, तै पनि म पढेको।
एक्जाम रहेछ भन्दैछु त। अनि बोल्न त अनि अर्को वर्ष जस्तो गरेर, अर्को वर्षको एक्जाम मैले अहिले भने जस्तो गरेर भन्छु त नि। ल म चाहिँ गएको, ल ल ल भ्लगिङ हो नि त, म त फेरि भ्लग गर्दै हिँड्छु।
आउनु भए स्कुल पढाउन।
तिम्रो नाम के हो? तिम्रो
गरिमा।
उसको?
रोसिका।
ए गाइज, ओ आन्टीले त ढोक्नु हुँदैछ, तिमीहरू पनि ढोक नि। हौ ए अक्छु भनेको। हामी चाहिँ जाँदैछौँ गाइज, पकाडेर बस ल।
हुन्छ।
मभन्दा सानो हो कि ठुलो हौ तिमीहरू?
तपाईँ कति वर्ष?
म 59 साले हो।
म 13 वर्षको हो, यो पछाडिको 12 वर्ष।
ओहो सानै रहेछौ त। अनि स्कुल लागेन आज?
पढायो। तपाईँ भ्लगर हो?
हजुर
तपाईँ भ्लगर हो?
अँ भ्लगर हो त। मेरो भिडियो हेर्दैनौ?
के हो तपाईँको युट्युब आइडी?
मेरो युट्युब आइडी लक्ष्मी शिवाकोटी हो। आजसम्म मलाई देखेको छैनौ टिकटकहरूमा?
टिकटकमा चाहिँ देखेको है मैले।
ए अनि भ्लगमा चाहिँ
होइन,
होइन, रियलमा त देख्यौ कि? अब म यतैको हो, देखिहाल्छौ नि। तर उसमा भनेको क्या टिकटकहरूमा।
टिकटकमा देखेको त।
फाइदा भइगयो नि।
सो गाइस हामी चाहिँ रोपाइहरू लिएर वहाँबाट जोत्नु हुँदैछ। म पनि त्यहाँ जान्छु। यहाँ
हुन बाटोमा त जोत्ने भएको नि
अचेल अस्ति अस्ति जान्नुहुन्न थियो, एउटै खुट्टी 1 घन्टा 2 घन्टा लाउनुहुन्थ्यो। अचेल जान्नु थाल्नु भयो।
एकैचोटि त कसलाई आउँछ र? Practice make man perfect.
म पनि धान रोप्न हिँडेँ कि। Bye bye.
यहाँनिर यस्तो हिलो छ, म फस्छु जस्तो लाग्दैछ होइन। अनि म चाहिँ यहाँ छु, अनि यत्रो बाटो मैले क्रस गरेर आएँ, तर यसमा चाहिँ म फस्छु थाहा, किनभने हिलो छ नि त पुरा। अनि हाम्रो बुवा त्यहाँ आउनु हुँदैछ। त्यस पछाडि यति घटाइदिनु अनि म गइहाल्छु। भयो।
तिमी जाऊ।
अब म गएर कस्तो परेसान गर्छु सबलाई। फाइनली आइपुगेँ म। यस्तो पापड बेल्नु परेको छ यहाँ आउँदा।
त्यो चाहिँ बाबासँग ट्र्याक्टरमा चढिहाल्यो नि, म चाहिँ भर्खर आइपुगेँ होइन।
हामी त जोत्न आँटेको, जोत्न।
ठुलो बाबा बिस्तारै जोतिनु। अलि भत्काइदिनु भयो ठुलो बाबाले। 7 जना हुँदो रहेछ। बाबा तपाईँलाई हिलामा पस्दा कस्तो अनुभव भइरहेको छ?
खतरा, म एकदमै अब अमेरिका जाँदैछु। उहाँ पनि बोलाइरहेछन् मलाई खेती गर्न।
हजुर, अमेरिका होइन कोरिया।
अमेरिका हो।
ए
12 वर्षको मेरो ट्रेनिङ छ पहिला कोरियामा।
ए ओके। यहाँ हेर्नु आलु सबै भत्काउनु भयो, एउटै खुट्टी बनाइदिनु नि सबै। पानी पऱ्यो। झरीको रातमा रोजेर आउनु।
मायाका मिठा गीत गुनगुनाउनु, कस्तो राम्रो दामी भ्यू छ गाइस।
कति नै भाँचिने छ हिलो, यो भाँचिने छ कि छैन? म पस्ता निस्किन सक्छु?
निस्किन सक्छ, निस्किन भने तानुम्ला नि जोड लगाएको हिंसा गर्दै
त्यो गाई त मलाई चाहिँ खेताला ल्याएका यिनीहरूले 1 करोडमा।
ल्याएको होइन, उसको रहरले आफै गर्छ। आता कस्तो टाउकोबाट पानी निस्किरहेको छ, सलल जुम्रा खुले जस्तै भयो।
हजुर
अँ
ओइ कस्तो गहिरो छ जस्तो छ त नि।
गहिरो त गहिरो छ त। यहाँ हुन्छ मेरो मम्मी। मम्मी तपाईँलाई कस्तो अनुभव हुँदैछ रोप्दा? कस्तो कस्तो?
मलाई आनन्द
ए
आन्टी हेर्नु नि, पानी पर्छ भनेको थिएँ नि, अब पानी पर्छ भनेर
लक्ष्मीमा गएँ म यहाँ आइगयो लक्ष्मी।
मम्मी अघि म गर्छु गएर चिप ल्याउ यहाँनिर।
यस्तो हेरेको लड्यो होइन, क्यामेरा पनि अन गर्न नपाइकन उठ्यो।
होइन पानी बाबाले पानी भन्नु भएन अनि
तपाईँ अलिक यता यता म बस्दै रोप्छु क्या, तपाईँ अलिक यता आएर बस्नु।
मम्मी र मेरो मम्मी र ऊ चाहिँ रोप्दै हुन्छ।
हाम्रो चाहिँ मैले रोपेको भयो।
लु रोप्न त पनि रोपेपछि
मम्मी
अब यति मन चाहिँ अरू नफले पनि फले पनि यति चाहिँ धेरै फलोस्,
अरू पनि सबै फलोस्।
अरू पनि फलोस्, फल्न चाहिँ, तर यो चाहिँ अलिकति धेरै फलोस्। उनले पनि रोप्दैछिन्, उनलाई चाहिँ 1.5 लाखमा ल्याएको खेताला हो।
हजुर
जरीको राजकुमार आउनु
ल
बाक्लो भयो नानी, त्यो त हाल्न पायो भन्दैमा मुठा मुठा नहाल।
मैले त सबै बिर्सिसकेको छु। अनि यो त कस्तो फ्या पर्छ त,
त्यस्तै हो, अहिले उब्रिँदा स्या भएर आउँछ सर्लक्क भएर।
भरे बिउले पुगेन भने ठुलो अलिक सबै सके बनाएर भन्नुहुन्छ होला।
भन्नु न मेरो बाबा त्यस्तो हुनुहुन्न।
ल भयो म चाहिँ
सो गाइस हामी चाहिँ यहाँ
होइन
म चाहिँ यत्तिकै अब यहाँनिर रमाइलो गर्न आएको मात्र हो होइन। अब आफ्नै आफ्नै घरमा रोपेको भएर चाहिँ यसो भिडियोहरू बनाइदिउँ भनेर मात्र हो।
तपाईँले नखाइकन मलाई रुच्दैन मम्मी, के गर्नु? मम्मीले भात नखाइकन मलाई त पानी पनि रुच्दैन।
यस्तो खालको कमिला चढिराख मेरो शरीरमा, तर मलाई टोकेको छैन।
ए सुन्नु, मम्मीले भात नखाए त मलाई पानी पनि रुच्दैन। के गर्नु मम्मी, तपाईँ रोप्दै हुनुहुन्छ।
तर ऊ चाहिँ अघि डेन्जर लडेको क्या, मैले क्याप्चरै गर्न पाइनँ कसम भनेको, फ्यात्त पारेर लडेको। अनि त्यही हो गाइस होइन। अनि यहाँनिर सबैजनाले चाहिँ रोप्दै हुनुहुन्छ, सबजना हुनुहुन्छ यहाँ। म चाहिँ यसो रमाइलो मात्रै गर्न आएको हो होइन, रोप्न पनि आएको हो, रमाइलो गर्न पनि आएको हो। अब उहाँहरूको चाहिँ यो मेहनत, खास मेहनत चाहिँ मैले चाहिँ यति यति रोपेको छु। यति जग्गामा चाहिँ 5-10 मन फल्छ होला सायद।
1-2 केजी भन न हौ।
5 मन भनेको 1-2 केजी हो र। यहाँ के छ कुसुम, यहाँ हेर,
कमिला हौ पाखुरामा पनि छ।
यहाँ हेर न
ला किरा
आन्टी, यो झिक्छिन् न।
लु हिँड, धेर नबस अब।
सो गाइस अब यहाँ चाहिँ खतरा छ।
खतरा दिदी आउनु भयो, हाम्रो खतरा दिदी पछाडि परे।
खोइ खोइ
खै यहाँले पनि ब्याक क्यामेराबाट बनाइदियो।
लौ अर्कै हिरोइन आयो।
तँ पनि रातै कुद्दै कुदा भने दामी हुन्छ के गाइज। खोइ कता छ ब्याक क्यामेरा?
गर्नु त
खतरा दिदी आउनु भयो। ल लन्ठ्याङ लन्ठ्याङ किन आएको अरे? पानी ल्याउनु पर्दैन अरे? ल गर्नु अरे लक्ष्मीमा गएर त पर्छ कि पर्दैन? पर्यो
म त हेर पवित्र आएर आधी आधी खुट्टी रोप्छ।
जिस्काइदिनु भएको है। अहिले नभन्नु न, अहिले आन्टी बिउस्यो छोडेर जानु होला नि फेरि फ्यात्तै फ्याल्दैन। रोप तिमीहरूको खुट्टी आफै भनेर रोप्नुहुन्छ। यो खुट्टी ठुलो छ नि त, यिनीहरू जस्तो छैन।
ओ सबै भ्यात्लुङ लाग्छ नि यो खुट्टीमा।
दिदी कस्तो अनुभव हुँदैछ तपाईँलाई खेतमा आएर?
म त के यस्तो भयो क्या, म आउने थिइनँ होइन, अनि पानी पर्दै थियो नि त, अनि त्यसपछि माथिबाट
कस्तो भयो? एमा नाटक नगरी बोल्न।
त्यसलाई त उयो चोबल न कुसुम, यो हेर्दैन है।
अनि माथिबाट दरङ रङ पानी खस्यो नि त। अनि म त्यहाँ गएँ होइन, भरे त त्यहाँ सबै सुलीको पानी खस्दो रहेछ क्या परेवाको। अनि त्यसपछि भिजी त हालेँ, अब यसरी रोपेको हेर्दा छु भनेर हेर्नु आएको कि।
सक्यो।
परेवाको
म बोक्न आँटेको उसलाई। ल बोक्दै बोक्दै भिडियो बना न।
अहिले लाग्छ मोबाइलसम्म त
ल लट्ठीले मलाई चाहिँ नहान ल।
गाइस आउन त आए, अब जानु पर्यो। त मासाला कमिला चढेर मेरो शरीर कुसुम डर लाग्यो, यतै अलिअलि नै हिँड न बरु। ओ पमे आइज न त चाहिँ गुरुआमा भएर मेरो अनुहार नाक मात्र देखिरहेको छ, मोबाइल झर्छ भन्ने मलाई।
त्यसो बन्द गर। मलाई कस्तो यसरी तिमीलाई बोक्दाखेरि पहिला पहिलाको याद आउँछ।
तिमीलाई मलाई कति बोक्थ्यो नि। ओहो गाई त मेरो त मुख मात्र देखेको रहेछ।
अब तिमीलाई छोडेर मोबाइल समातौँ न भन्यो भने म पछारिहाल्छु।
तर कुसुम अघि दामी पछाडिएको हो कि म त हेर्दै थिएन।
ओइ धन्न उतापट्टि रोपेका थिएनन् नि यो खुट्टी।
ए मेरो हात फुस्किन आँटो।
जिन्दगीको गरेर लट्ठी यहाँ छोडिदियो अनि ल्याइदेऊ भनिदेऊ न।
ल्याउँदिनँ हौ, त गफ गर्दैछ हेर्न न।
यस्तो होसाले मैले आफ्नो भविष्य बनाएको थिएँ भने
अहिले चन्द्रमामा पुगिसक्छ होला बिचरा।
अहिले म चन्द्रमामा टेस्ट गरेको थिएँ। मैले मेरो पढाइमा फोकस गरेको थिएँ भने नि गाइज म यतिखेर चन्द्रमामा पुगिरहेको थिएँ क्या। तर अफसोस के गर्नु गाइस, दुखी कर्म कामै गर्नुपर्ने रहेछ। दुखी कर्म उसैलाई बोक्नु पर्ने रहेछ, त्यही भएर विदेश नगएको।
मलाई बोक्नलाई एकचोटि होइन गाइजहरू एउटा कहानी मलाई याद आयो। मेरो खुट्टा अपरेसन गरेर ब्यान्डेज बनाएर ल्याएको थियो नि त। अनि मलाई त्यतिखेर के भयो है, सुवा आयो कि के भयो।
सुहाएको थियो अनि ठुलो मम्मीहरू पनि बजार जानुभएको थियो।
अनि मम्मीहरू कोही हुनुहुन्न थियो क्या, मेरो घर चाहिँ उयो हो परको यो देखिँदैछ नि, हो त्यही हो होइन। अनि त्यहाँ बस्थेँ नि त म। अनि सुहायो। अनि अब त्यतिखेर पनि म मोटी नै थिएँ नि त अब होइन, अरू नर्मल बच्चाहरूभन्दा मोटी नै थिएँ। अनि
म त सानो थिएँ।
मेरो चाहिँ त्यतिखेर फेरि त्यो पैतालामा काँटी कि के हालेर ल्याएको थियो। अनि बिल्कुल हिँड्नु नि हिँड्न थियो क्या, म त सिधा टेक्नु नि हुँदैन थियो क्या, तल पैतालामा काँटी हालेर ल्याएपछि त टेक्नु हुँदैन नि त। अनि म हिँड्दै हिँड्दिनँ थिएँ। अनि सुहाएको थियो, उसले बोकेको त भ्यात्त लड्यो नि। हामी दुई दिन त्यस्तो लडेको आम्मामा त्यो चाहिँ
म त डरले पनि राम 4-5 दिन त उसको घरै आइन नि।
ऊ डरले। तर मलाई त्यतिखेर नि त्यस्तो दुखेको फिलै भएको थिएन क्या, तर दुख्न त दुख होला तर
तर अनि त्यहाँदेखि मैले लडाइनँ त नि फेरि। त्यहाँदेखि
त्यहाँदेखि चाहिँ उसले कहिले लडाएन। बोक्न चाहिँ अहिले पनि बोकिरहेको छ अब।
त्यतिखेर त म सानै थिएँ नि त, र पनि अब डरी हो भनेर अनि पुरा उसलाई बोक्थ्यो।
अँ अँ
अब उसलाई छु पनि आएको थियो, अब ओछ्यानमै गरौँ त भएन।
अँ अनि
अनि त्यही भएको हो। तर खुट्टामा त्यो ब्यान्डेज थिएन भने चाहिँ तिम्रो खुट्टा दुख्थ्यो।
खुट्टामा ब्यान्डेज थिएन भने त म हिँड्थेँ पनि होला नि त। हाम्रो बाबाले चिया रोप्दै हुनुहुन्छ है।
ए कस्तो पिङ्क पिङ्क रेनकोट रहेछ हेर न।
यिनीहरूको त रेनकोट पनि रहेछ, हाम्रो खेतालाको त रेनकोट पनि छैन गाइस। किनिदिनु पर्यो अब एउटा यस्तो
यसो दुःख गरेको छु गाइस, पछि उसले मलाई बिहेमा के दिन्छ कोनि।
ठेङ्गा। म कमाउने भयो भने त दिइहाल्छु सबैलाई।
तर पढ्दा ओर्दा गर्थ्यो नि त।
कमाउने भएन भने चाहिँ ठेङ्गा। कमायो भने त यो युट्युबबाट चल्यो भने त म त फेरि यिनीहरूलाई अब त्यतिखेरै निस्केको म यहाँबाट त हिँड्छु ल।
यहाँदेखि चाहिँ हिँड ल बेबी। त्यही हो उसको पहिला बस्छ घर यही हो उसलाई मैले लडाएको पनि। रोपाइ सुरु भयो गाइस हाम्रो। हजुर
सेतो पाइप तान्नु, सेतो पाइप तान्न यो।
यस्तो हो क्या, रोप्ने रोप्ने चाहिँ एकतिर छन्, नरोप्ने नरोप्नेलाई चाहिँ एकतिर छोडिदिएका छन्। अनि मेलै सर्दैन त्यस्तो गरेपछि। मम्मी गएर मेलो अगाडि सार्दा पो
अनि तिमी पनि जाऊ न, अनि तिमी पनि मेलो सार्दै भइहाल्छ, एउटै कुरा हो नि भाइ नि, हो कि लक्ष्मी भन।
धनी उता सोलीले भिजेको पानीले मात्र नुहाउँछ नि।
धनी दिदी प्लिज।
छ न कस्तो बाजे
पर्सेन्ट मात्र छ हौ।
त्यस्तो क्या
के हो जाँची ला
लु दुईजना राखेर बनाएको खतम भयो।
ला
गाइस हामी चाहिँ
मेरी पतन हो।
मुर्तला बेन गुस्सा काहेको कर रही है बेन?
थुक्न
अनि फुकाउँदैन तिमीलाई?
गरी त हाल्नु थुकिदिँदा पनि हुन्छ त।
साबुन पानीको थुक तिमीले पो लागेको छैन त, मैले त लागेन नि त।
धारको पैसा तिर्नुपर्छ गाइस, छिटो छिटो गर।
फिको पानी होइन त,
फ्रीको पानी होइन, पैसा तिर्नुपर्छ, छिटो गर बहिनी।
कति तिर्नुपर्छ भन, म तिर्दिन्छु।
150।
आছি 150 त म चटपटे खाएर सकिन्छु।
रिस्क दिदी।
ओइ मलाई पनि स्याम्पू they त। ओहो यो त के हो लबड त कप्टी भएछ त।
मिलाइदिन्छु ल भाडा।
ल सो गाइस म चाहिँ नुहाएर होइन हातमा हात दिएर पानीमा भिजेर आएर बसेको, अनि फोनमा चार्ज पनि छैन। सो फोन चार्ज हाल्छु, प्लस एकछिन रेस्ट गर्छु। आज म सायद परेला पनि उखाल्छु होला। सो स्टे ट्युन, अहिले चार्ज छैन, चार्जमा हाल्छु ल। सो गाइस म चाहिँ हिजो त्यहाँबाट भिडियो कन्टिन्यू गरिनँ, मतलब गर्न कि पाइनँ कि खै के भयो, त्यस्तो के भयो होइन। अनि मैले चाहिँ थ्रेडिङ पनि गरेँ होइन, थ्रेडिङ गरेँ। अनि त्यस पछाडि नेल्स पनि बनाएँ, मतलब हल्का ट्रिमिङ सिमिङ गरेँ। अनि घर आएँ, खेतालाहरू पुऱ्याइदिएर घर सर आएँ। अनि सुतेँ। अनि thank you so much for watching my full video होइन। अनि अब अहिले मम्मी बाबा त जानुभयो, म एक्लै छु घरमा। म पनि अब एकछिनमा जान्छु होइन, खानासाना खाएको छुइनँ। सो त्यही हो, फेरि भेटौँला अर्को भ्लगमा।